आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी बुटवलको बीपी चोक नजिकै रहेको हिमांशु बुटिक एन्ड ट्रेनिङ सेन्टरमा आइपुगेका छौँ। फेसन डिजाइनर हिरा पेग्नी मगरको जीवनको सङ्घर्ष र सङ्घर्षबाट प्राप्त सफलता र उद्यमशीलतातर्फ उन्मुख भइरहेको कथालाई लिएर हामी यहाँ the real स्टोरीका निम्ति यहाँ आइपुगेका छौँ। तपाईँले यो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ कृपया पृष्ठपोषण दिन नभुल्नुहोला।
अब बच्चाको स्कुल पनि छ, अनि आज नगरौँ भने फेरि कतिजनाले चाहिँ आइतबार पनि क्लास गरौँ म्याम भनेको थियो, त्यही भएर सबैको सुन्नु पऱ्यो।
होइन, ठिकै छ, त्यो क्लास गर्न त ठिकै हो। त्यो अहिले एक्जाम परेको भएर अप्ठ्यारो पऱ्यो कि हामीहरू जस्तोलाई।
ए ल ल हुन्छ, त्यही त मेरो बाबुको पनि इक्जाम छ, आज प्यारेन्ट्स मिटिङ भएको भएर आज चाहिँ म अलिक ढिला हुन्छु, 12 बजीतिर गरौँ न है। म 12 बजे ग्रुपमा छोड्दैछु है म्यासेज।
ठिक हस् हस् हस्।
ल ओके ओके हस्।
तिमी आज के के पकाउनु भएको?
आज च्याउ छ, त्यसपछि आलु र भान्टा छ। कुन खान्छ, च्याउ खान्छ कि उस खान्छ भान्टा?
च्याउ।
च्याउ खान्छु। थोरै छ है हिजोको ल यो।
ल।
ल खान्छौ अझै खाना? थोरै खाऊ है आलु मात्रै, यति मात्रै हुन्छ। ल नफाल है, थोरै पछाडि फर्क। होमवर्क भ्यायो सबै? बाँकी छ क्या? हिजो गरेन हौ?
गरेन।
गुड बोय बन्नुपर्छ भनेर सिकाएको होइन,
भन्छु।
अब सबै भ्याउनुपर्छ है अहिले यति गाडीमा बस्ने बेलामा। ओके
ओके।
म फोन गर्छु नि टिचरलाई फेरि। आज त प्यारेन्ट्स मिटिङमा पनि जानु छ आज त। घर कति पढ्नु चाहिँ एरोनले भन्यो भने के भन्ने त?
धेरै।
झुट बोल्न त भएन फेरि, हो कि होइन?
हो।
अलिअलि पढ्छ भनिदिन्छ, अबदेखि पढ्छ नै भनिदिन्छु, हुन्छ?
हुन्छ।
आज ड्रइङ होइन नि, होइन?
होइन।
ए ल यहाँ सबै चेक गरेर मिल्यो? यस्तो गर त, यसो गर न, तिम्रो सुज लाउँदै गरेर रेडी हुनु नि त एकैछिन।
यहाँ कति बेर
लोटेको थियौ र? लोटेको थियौ र? कहिले लोटेको? साइकलबाट होला?
होइन।
केबाट लोट्यौ? स्कुलमा लोटेको?
नआउँदा
कहिले हो?
आज।
म्याडम, यो बाबु कति वर्ष पुग्यो अहिले?
बाबु अहिले 10मा लाग्यो।
10मा लाग्यो।
हजुर, अहिले 3मा।
कतिमा पढ्दैछन्? ए, अनि पढाइ कस्तो छ बाबुको?
पढाइ चाहिँ राम्रो छ, तर अलिकति अल्छी गर्छन्।
ए, स्वभाव कस्तो छ बाबुको?
स्वभाव त अब बढी चाहिँ डुल्न खोज्छन् तिनी। अब सानोमा चाहिँ यो कोभिडको बिचमा परेको भएर अलिकति भित्रभित्र भयो नि त, त्यसले गर्दा चाहिँ बाहिर अलि डुल्न खोज्छन्, त्यही बानी नै लाग्यो। घरबाट निस्केपछि त डुल्या डुलै हो।
ए, अनि पढ्नलाई आफैले किताब खोलेर पढ्ने, होमवर्क गर्ने हो या तपाईँले गर बाबु भन्नुपर्ने हो?
गर बाबु त भन्छु, तर त्यस्तो गर्दैनन्। होमवर्कहरूमा त्यस्तो रेगुलर चाहिँ छैन, तर नगरे पनि उनी चाहिँ क्लासमा पनि एक्टिभै छन्, राम्रै मार्क्स ल्याउँछन्। अब मै पनि बिजी भएको भएर कहिले गराउने कहिले चाहिँ नगराउने भइरहेको हुन्छ।
अनि त्यो औसत विद्यार्थीभन्दा अलि राम्रा छन् या कस्ता छन्? पढाइमा उनको स्तर के हो?
राम्रो नै छन् औसत विद्यार्थीभन्दा।
अब जस्तो पोजिसन केही ल्याउने त्यस्तो छ कि छैन?
पोजिसन नल्याए पनि उनको चाहिँ कस्तो हुन्छ, मुड छ, उनलाई मन पऱ्यो भने सबै लेखिदिन्छन् पनि। अनि क्लासमा पनि जस फर्स्ट हुनेहरूसँगै बराबर जस्तो मार्क्स पनि ल्याउँछन्। अनि म्याथ साइन्स इङ्ग्लिसमा चाहिँ राम्रो छ तिनको। अनि पछि चाहिँ पिकअप राम्रै गर्छन् जस्तो लाग्छ, किनकि उसको बेस चाहिँ राम्रो बसालिदिएको छु। अनि अहिले चाहिँ उसको खेल्ने उमेर पनि हो भनेर त्यति प्रेसर चाहिँ दिँदैन मैले।
त्यस्तो पढाइ बाहेक उनको अतिरिक्त क्रियाकलाप के के छ, के केमा रुचि देख्नुहुन्छ तपाईँले?
उनको ड्रइङ पनि छ, अनि त्यस पछाडि यो ग्याजेटहरूमा चाहिँ एकदमै रुचि छ। अनि त्यो रोबोटहरू जस्तो बनाउने, अनि मैले केही खेलाउने कुरा दियो भने पनि, क्लेहरू दियो भने पनि नयाँ नयाँ कुराहरू बनाउने, मलाई नै छक्कै बनाउँछन् कि। अनि मैले सिलाउने काम गर्छु नि त, अनि धागोहरू फालिराखेको छ, बट्टाहरू छ भने पनि त्यो दिदीहरूको गमहरू सबै निकालेर त्यो घडीहरू बनाउने रोबोटहरू कस्तो राम्रो राम्रो बनाउँछन्। अनि म पनि छक्क पर्छु। उसको चाहिँ त्यो एक्टिभिटी चाहिँ अलिकति क्रिएटिभिटीमा चाहिँ बढी छ, राम्रो छ।
ए, अनि यस्तो क्रिएटिभिटी बनाउनलाई घरको परिवारको कस्तो सहयोग चाहिँदो रहेछ खास?
मैले चाहिँ फ्री छोडिदिन्छु अलिकति, त जिन पनि होला, उसको बाबा पनि अलिकति क्रिएटिभिटीमा अगाडि हुनुहुन्थ्यो, त्यसले गर्दा पनि हो कि जस्तो लाग्छ। तर मैले त त्यस्तो वातावरण दिए जस्तो लाग्दैन, तर फ्री चाहिँ फ्री छोडिदिन्छु। उसले चलाउन मन लागेको कुराहरू चलाउन दिने, सामानहरू पनि गाली नगर्ने गर्छु, त्यसले गर्दा पनि हो कि जस्तो लाग्छ।
बाबाको स्वभावसँगै बाबुको के के कुरा समानता मिल्छ नि?
यो डिजिटलको कुराहरूमा, ग्याजेटहरूमा एकदमै अगाडि, मलाई थाहा नभएको कुराहरू पनि मोबाइलहरूको, गाडीहरूको कुराहरू चाहिँ मलाई भन्दा उसलाई बढी थाहा हुन्छ। अनि मोबाइल चलाउने बेला पनि उल्टै मलाई सिकाइदिन्छन् कि बच्चाले। अब त्यस्तो धेरै दिए जस्तो नि लाग्दैन मलाई मोबाइल होइन। अनि आनी बानीहरू पनि कति कुराहरू चाहिँ सेम हुँदो रहेछ कि, त्यो चाहिँ मैले फिल गरेँ। किनकि अब धेरै जस्तो मम्मी बाबाकै गुण जान्छ भन्छ, अनि धेरै के समाजमा पनि उसको छोरा यसको छोरा भन्दा धेरै जस्तो पुरुषकै भनिन्छ नि त। अनि अहिले चाहिँ फिल आयो कि किन त्यस्तो अधिकार जमाउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ धेरै कुराहरू जिन चाहिँ बाबाकै आउँदो रहेछ मम्मीको भन्दा।
जस्तै के के कुरा मिल्छ यसो उदाहरणको लागि?
खानेकुराहरूमा पनि होइन, खानेकुराहरू पनि छान्ने कुराहरू, त्यस पछाडि अलिकति रमाइलो गर्ने कुराहरू पनि, इन्जोय गर्ने कुराहरू, अनि अब पढ्ने लेख्ने र अनि क्रिएटिभिटीको कुरा त भइ नै हाल्यो। धेरै कुरा म्याक्सिमम् चाहिँ मिल्दो रहेछ। कहिलेकाहीँ चाहिँ म यत्तिकै हाँसिरहेको हुन्छु, अनि बाबुले सोध्छन् कि किन हाँस्नुभएको मम्मी भनेर, ठ्याक्कै आनी बानीहरू मिलेर हुन्छ नि त, नाच्ने कुराहरू अनि एक्टिभिटीहरू। अनि तिम्रो बाबा पनि यस्तै गर्नुहुन्थ्यो कि भन्यो भने चाहिँ हो र मेरो बाबा के के गर्नुहुन्थ्यो भनेर सोध्छन्। अनि गेमहरू खेल्ने कुराहरू मेरो बाबाले यस्तो गर्नुहुन्थ्यो र भनेर पनि सोध्छन्। कति कुराहरू त उनलाई थाहा पनि रहेछ, बाबाले यस्तो गर्नुहुन्थ्यो नि, बाबाले यहाँ लैजानु भएको त्यहाँ लैजानु भएको भनेर कुरा गर्छन्। अनि अरू बेलामा चाहिँ खासै त्यति सोध्दैनन्। अनि साथीहरूसँग कुरा गर्ने बेलामा, आफ्नो बाबाको कुरा गर्ने बेलामा चाहिँ कुरा गर्छन्।
कति उमेरका थिए बाबु?
बाबु चाहिँ लगभग 4 वर्षको उमेर थियो।
ए, भनेपछि त्यति सम्झना शक्ति छ है बाबुको?
सम्झना शक्ति चाहिँ रहेछ।
ए, धेरै कुरा सम्झिन्छ।
किनकि ऊ चाहिँ धेरै म्याक्सिमम् बाबासँगै बस्थ्यो नि त।
ए ए ए ए ए। तर तपाईँको सपना के छ, बाबुलाई के बनाउनु भन्ने?
हजुर। बाबुलाई यो बनाउने भन्ने त होइन, तर जे बने पनि असल मान्छे, ज्ञानी मान्छे, अब समाजलाई चाहिँ हानि नगर्ने मान्छे बन्यो हुन्थ्यो भन्ने चाहिँ इच्छा छ। किनकि अब बाबुआमाले सानै हुँदै गर्दा यो बन्दै त्यो बन्दै हुन्थ्यो भन्ने गर्दा चाहिँ बच्चाको मेन्टली चाहिँ प्रेसर हुँदो रहेछ, उसलाई चाहिँ फ्री छोडिदिनुपर्छ जस्तो लाग्छ। अब यो हाम्रो सिधा त चिरिरहेको छ, हाम्रो गऱ्यो भने यो नकाटिकन गऱ्यो भने यत्तिकै हल्का एलाइन जाने हो। अब हाम्रो यहाँदेखि चाहिँ सेप कस्तो आउँछ भन्ने कुरा हुन्छ। यो काटेर हामीले थोरै मात्र बनाउँथ्यौँ नि हामीले यतातिर यो बिचको सेन्टरदेखि यो जस्तै यो टुक्रा छ भने यसको हल्का अलिकति हामीले यता बढाउँथ्यौँ प्रिन्सेसमा, हो कि होइन? यो यतातिर जान्थ्यो। अनि यसको टुक्रा यो लाइन हो भने, यसको टुक्रा यो लाइन भने यतातिर पनि हाम्रो 6-7 इन्च बढाउँथ्यौँ होइन। भनेपछि यो चाहिँ प्रिन्सेस हुन्थ्यो। अब चाहिँ यहाँ आयो, यहाँ चाहिँ हामी छुट्टै टुक्रा डिजाइन गऱ्यो भने यो बिचको लाइन त सिधा नै छ, सिधा नै छ। अनि बिचको भागमा चाहिँ जुन बनाउने भाग हुन्थ्यो नि, यसको यतातिर 6-7 इन्च, यसको चाहिँ यता 6-7 इन्च बढ्थ्यो नि, त्यो टुक्रालाई चाहिँ हामीले छुट्टै जोडेर आएको छ। त्यो जोड्यो भने चाहिँ हल्कानिर भयो, बुझ्यो? यो भनेको चाहिँ चेन नराखिकन, अब चाहिँ चेन राख्नेवाला है, म चेनमा राख्नेवाला सिकाउँछु।
यो चाहिँ पेटीकोट भयो, खास त चेन लाउनु भए दुइटा मात्रै हुन्थ्यो, तर साडी पनि एट्याच गरेको भएर यसमा साडीको बिट प्लस यो पेटीकोट भयो। अनि यो जोडिदिने, तिनवटा जोडिदिने है। उहाँ चाहिँ कामको सिलसिलामा आउनुभएको थियो। उहाँ चाहिँ अलिकति
के विषयमा काम गर्नुहुन्छ?
उहाँको चाहिँ डेन्टिङ पेन्टिङ हो।
ए
अनि ट्याङ्की फुलाउने काम चाहिँ मिसिनले नकाटिकन उहाँले मात्रै गर्नुहुन्थ्यो। अनि मैले जानेअनुसार नेपालगञ्जबाट, पोखराबाट, टाढा टाढाबाट पनि आउनुहुन्थ्यो। उहाँको काम चाहिँ एकदमै राम्रो भएर अनि पेन्ट पनि ओरिजिनल हान्छ भनेर धेरै टाढा टाढाबाट आउनुहुन्थ्यो कि उहाँलाई। अनि उहाँको काम सिक्नको लागि खास 15 दिनको लागि चाहिँ यहाँबाट एकजना दाजुले बोलाउनु भएको रहेछ, 15 दिनको लागि मात्रै भनेर।
हजुर, यहाँ बुटवलमा।
हजुर। अनि उहाँ चाहिँ सबै उहाँ केही पनि नलिकन यत्तिकै लगाएको कपडा एक दुई जोड मात्रै लिएर आउनुभएको। अनि पछि यहाँ चाहिँ कामहरू अलिक दिन बस्नुपर्ने भएर अनि बसिराख्नु भएको। पछि मसँगै भेट भयो।
कसरी भेट भयो त तपाईँको?
उहाँको चाहिँ सोरुम थियो, बाइक सोरुम थियो रिकन्डिसनको।
ए
अनि म चाहिँ 12मा पढिरहेको थिएँ। अनि हाम्रो सर चाहिँ भनौँ न अरू केही कामले होला उहाँ चाहिँ एब्सेन्ट हुनुहुन्थ्यो। अनि हामी चाहिँ लास्ट फाइनल इक्जाम आएको भएर अब ट्युसन पढ्नुपर्ने, ट्युसन पढ्नको लागि जहिले जान्थ्यो सरहरू चाहिँ नआउने। अनि त्यो हल्ला गरेर बस्दै गर्दा चाहिँ उहाँकै सोरुम बाहिर बस्थ्यौँ हल्ला गरेर। अनि उहाँले चाहिँ बर्थडे भनेर चक्लेट दिनुभयो।
ए आफ्नो बर्थडेमा।
अनि चक्लेट खायो, पछि फोन नम्बरहरू लिएँ। अनि मसँग सिम किनेर राखेको थिएँ। अनि कहिलेकाहीँ फोन गर्नु पऱ्यो भने चाहिँ उहाँको मोबाइल मागेर फोन गर्थेँ घरमा। र कसरी नजिक भयो थाहै भएन।
अनि त्यो एफेयर भनौँ न एक किसिमको कति समय चल्यो?
लामो भएन, 8-9 महिना जति भयो होला ठ्याक्क।
ए
त्यस पछाडि चाहिँ अब एफेयर भनौँ कि के भनौँ, त्यो चाहिँ साथी साथी जस्तो थियो। अनि हामी त्यस्तो अफेयर नै होइन, उहाँले पनि आफ्नो कुराहरू सेयर गर्नुहुन्थ्यो, मैले पनि आफ्नो कुराहरू यस्तो यस्तो छ भनेर हामी साथी साथी जस्तै कुरा चाहिँ गर्थ्यौँ। उहाँले कुरा गरेको कुराहरू चाहिँ मलाई एकदमै मन पर्थ्यो, जेन्युन लाग्थ्यो। अनि उहाँ चाहिँ बोल्न नडराउने मान्छे, अनि जे पनि भन्नुहुन्थ्यो। अनि उहाँको दुई तिनवटा कुराले चाहिँ मलाई एकदमै मन छोएको थियो कि अनि हो यस्तो भइदिए पो हुन्थ्यो र लाइफ पार्टनर जस्तो चाहिँ फिल हुन्थ्यो।
के थियो त्यस्तो कुरा भन्न मिल्छ?
जे कुरा पनि अलिकति डाइरेक्ट भन्ने। अब हामीले जस्तै तपाईँ र म कुरा गरिरहेको छौँ, अनि तपाईँको केही कुरा मन पऱ्यो भने म झ्याप्प भन्न सक्दैन नि त, तपाईँले पनि भन्न सक्नुहुन्न।
हो हो
जस्तै मैले काम गरिरहेको छु, तपाईँलाई यो नगर्नु न, एकैछिन डिस्टर्ब गर भनेर भन्न सक्नुहुन्न नि हजुरले। तर उहाँलाई चाहिँ अलिकति डिस्टर्ब भइरहेछ भने मजाले भन्ने कि। अब त्यो कुरा चाहिँ मलाई के मन पऱ्यो भन्दा हकीसम्म त्यो पनि जेन्युन कुरा चाहिँ गर्नुहुन्थ्यो।
भने अलि हक्की स्वभावको हुनुहुन्थ्यो अलि। ए
अनि मलाई एउटा कुरा चाहिँ उहाँले मन छोएको चाहिँ हामी साथी साथी हल्ला गर्दै हिँडिरहेको थियौँ, अनि बाटोमा केटाहरूले जिस्काए। अनि त्यो साथीले के भन्यो भने आजकलको जमाना कस्तो आयो, यस्तो दिउँसो हिँड्दा पनि जिस्काउने केटाहरूले भन्नुभयो। अनि त्यसपछि उहाँले के भन्नुभयो भने तिमीहरू कस्ता छौ नि, तिमीहरू बाटोमा हिही गर्दै हिँड्यो होला अनि केटाले जिस्काइहाल्छ नि भन्नुभयो। अनि उसले चाहिँ पिटेर गयो कि कस्तो छौ तिमी साथी भएर नि आफ्नो सपोर्ट लिँदैन भन्यो। अनि मैले पनि ठिकै भन्यो, त्यो जिस्किँदै हिँड्यो पनि हो होइन, ठिकै त भन्यो हो जस्तो लाग्यो। अनि त्यो कुराले एउटा मन छोयो नि। अर्को कुरा चाहिँ उहाँ टेक्निकल फिल्डमा एकदमै अगाडि हुनुहुन्थ्यो, दिमाग लाउने कुराहरूमा। मेरो मिसिन बिग्रियो म बनाउनु जाने हो, आउँदैन भनेर भनेको, उहाँले यस्तो हेरेर ढुङ्गाले हानेर मिलाइदिनु भयो कि।
मिसिनलाई?
अनि बनाइदिनु भयो, ठिक भयो ल आऊ है भन्नुभयो। अनि जहिले एउटा एउटा बाना देखायो। अनि टेक्निकल फिल्डको चाहिँ एकदम अगाडि क्या उहाँ चाहिँ।
ए ए
अनि त्यो धेरै कुराहरू बोलेको कुराहरू अनि उहाँको ट्यालेन्टको कुराहरूले गर्दा चाहिँ मलाई एकदम अलिकति राम्रो चाहिँ लाग्थ्यो। अनि बिचमा चाहिँ उहाँ खास बिहा गर्ने भनेर घरमा जानुभएको, मलाई चाहिँ मम्मीले केटी हेरिदिनु भएको छ बिहा गर्ने भनेर चाहिँ जानुभएको।
ए
अनि पछि त्यो बिचमा चाहिँ उहाँको मम्मीको डेथ भयो।
ए
अनि कुरा त गर्नुभएको थियो मम्मीले, के हेरेको केटी त यस्तो रहेछ मलाई मन परेन, मम्मीले मलाई के सोचेर यस्तो केटी हेरिदिनु भयो भनेर चाहिँ भन्नुभयो। तर उहाँको मम्मी पनि दयालु भएको भएर होइन यस्तो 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 रहेछ मान्छे चाहिँ राम्री छ भनेर भन्नुभएको रहेछ। अनि उहाँलाई चाहिँ अलिक चित्त नबुझेर चाहिँ म त गर्दैन यस्तो भनेर भनिराख्नु भएको थियो। पछि चाहिँ फेरि रुँदै फोन गर्नुभयो, मेरो मम्मी चाहिँ यस्तो यस्तो भयो भनेपछि चाहिँ मलाई अलिकति केयरिङ बढी भयो भनौँ न। पहिला जुन नर्मल साथी सोध्थेँ, अब अलिकति केही नास्ता खायो कि खाएन भनेर सोध्दै गर्दा चाहिँ अब केयरिङ चाहिँ उहाँलाई अलिकति उस लाग्यो होला, म चाहिँ त्यस्तो सोचेर होइन होइन, मैले चाहिँ त्यो मेरो मनमा त्यस्तो थिँदै थिएन। अनि पछि चाहिँ म पढ्नलाई यस्तो यस्तो जाँदैछु यस्तो यस्तो भनिसके पछाडि चाहिँ उहाँ एकदमै रोएर म चाहिँ मन पराउँछु यस्तो यस्तो हो, अब भनौँ न आफ्नो केही गल्ती छ भने भन, मलाई चाहिँ यति किन तिमीले यस्तो यस्तो गर्दा त मलाई मन पराए जस्तो लाग्थ्यो, किन मन पराउँछ कि नै भनेर अब अति नै गरिसके पछाडि चाहिँ मलाई सोध्न बाध्य चाहिँ भएँ। अनि त्यस्तो लभ परे पनि होइन, जे होस् आनी बानी चाहिँ सबै थाहा भइसके पछाडि चाहिँ उहाँले गरेको प्रपोजलाई चाहिँ अब नाइ भन्न नसकेर अब 8-9 महिनामै चाहिँ बिहा भएको हो।
बिहा त जे होस् भागी बिहा भयो नि होइन?
नाइ भागी भएन, म चाहिँ अब भन्न नसकेर मम्मीलाई कसरी भन्ने बिहा गर्ने भनेर होइन, अब भन्न त सक्दै सकिन्न नि त, त्यही माथि पनि अब त्यत्रो खर्च गरेर पढाइराख्नु भएको छ होइन, अब लोन गरेर त्यति बेला त पैसा गाह्रै हुन्छ नि त, लोन गरेर पढ्ने भन्ने सोचिरहेको थियो।
माघी बिहा नि
कस्तो गाह्रो कुरा भने भागौँ भनेको।
त्यो आइएससी पछिको कुरा हो यो?
हजुर, त्यो बिचको ग्यापमा त्यो छुट्टीपछि इक्जाम दिइसके पछाडि ब्रिज कोर्स गर्दै गर्ने बेलामा हजुर।
ए दिइसकेपछि ब्रिज कोर्स।
अनि एकदमै अप्ठ्यारो भयो मलाई घरमा भन्न कसरी भन्ने। त्यति बेला चाहिँ मेरो कान्छी बहिनी चाहिँ मिडिएटर हो, अनि उहाँलाई भागौँ भनेको उहाँले मान्दै नमान्ने, भागेर त म बिहा गर्दै गर्दैन, घरमा कुरा गर। के म त कस्तो बिचमा परेँ, न यतातिर न उतातिर भयो कि भन्न पनि सक्दैन, अब यता नाइ भन्नु पनि सकिरहेको छैन। अनि मेरो कान्छी बहिनीले चाहिँ सपोर्ट गरेर कसो कसो मम्मीलाई चाहिँ कुरा फुस्काइसके पछाडि चाहिँ अब ठिकै छ नि त, अब त्यस्तै रहर छ भने। अब त्यति बेला फेरि कस्तो थियो भने समाचारहरूमा चाहिँ बिहा गर्ने बेलामा अन्त्य बिहा गरिदिइसके पछाडि अनि लभहरू छुटे पछाडि झुन्डेर मर्ने त्यस्तो घटनाहरू त्यस्तो हुन्थ्यो नि त। अनि मेरो मम्मीले पनि त्यस घटनाहरूबाट एउटा उदाहरण चाहिँ दिइराख्नुहुन्थ्यो हिडन रूपमा, फल्नाकोले चाहिँ यस्तो यस्तो गरेछ, त्यही नै ठुलो कुरा होइन नि त, संसार होइन, अरू अरू पनि छन् माया गर्ने मान्छेहरू, किन मर्नु पऱ्यो होला, यस्तो यस्तो चाहिँ भन्नुहुन्थ्यो होइन। त्यसले गर्दा चाहिँ मेरो मम्मीले चाहिँ अलिकति बुझ्नुहुन्छ कि मैले मन परायो भनिसके पछाडि त्यति साह्रो रिजेक्ट चाहिँ गर्नुहुन्न होला भन्ने चाहिँ मैले मन चोरिसकेको थिएँ मम्मीको। अनि मैले बिहा गर्छु भन्दा चाहिँ अब उमेर पनि भइसकेको थियो मेरो, त्यसले गर्दा केटा राम्रै छ, ठिकै छ। अनि तर पनि मैले मम्मीलाई एउटा के विश्वास दिलाउँथेँ भने मैले आफ्नो डिसिजनले बिहा गरेँ, पहिल्यैदेखि भन्थेँ म चाहिँ आफ्नो चोइसले बिहा गर्ने, मेरो लागि केटा चाहिँ नहेर्नु भनेर चाहिँ भनिरहेको हुन्थेँ। कुराहरू आइराख्ने बेलामा पनि मैले रिजेक्ट चाहिँ गरिराखेको हुन्थेँ। तर पछि चाहिँ मम्मीलाई कसो कसो कन्भिन्स चाहिँ गराएँ, जे सकिन चाहिँ सकेँ। इन्टरकास्टमा चाहिँ मेरो मम्मी एकदमै हेट नै हो होइन।
के भन्नुहुन्छ त अहिले? अहिले कहिले कहिले प्रसङ्ग चल्दो होला नि यो विषयमा।
चल्छ नि होइन। त्यति बेला पनि कस्तो कुरा मनाइसके पछाडि पछि त उहाँलाई भेटिसके पछाडि उहाँले मम्मीले पनि मन पराउनु भयो, आनी बानीहरू सबै कुरा गराइसक्यो, मन परे पछाडि त राम्रै मान्नुभयो। तर मलाई पनि जिस्काउनु हुन्थ्यो, उहाँको हाइट चाहिँ मभन्दा कम थियो। अनि त्यस पछाडि केटीहरू चाहिँ बिहा गरे पछाडि बच्चा पाइसके पछाडि ठुलो हुन्छ, भ्यौताको बुढाबुढी जस्तो हुन्छ भनेर चाहिँ जिस्काइराख्नुहुन्थ्यो कि मलाई। अनि पछि पनि केही सानो सानो त्यो घरहरू जस्तो भयो भने तिमीहरूको बुढाबुढीलाई ठिक्क हुन्छ भन्दै जिस्काउने त्यस्तो चाहिँ गरिराख्नुहुन्थ्यो। तर कन्भिन्स चाहिँ गरेँ, जस्तो उहाँले पनि मन जित्नुभयो, राम्रो कुराहरूले मन जित्नुभयो। अनि मैले पनि भनिराखेँ, त्यसले गर्दा चाहिँ बुझ्नुभयो उहाँले।
यो जुन किसिमको ट्रेनिङ सेन्टर चलाइरहनु भएको छ, यसको गतिशीलता के छ?
अहिले राम्रै छ। मेरो बुटिक प्लस ट्रेनिङ सेन्टर भएको भएर म काम पनि गरिरहेको हुन्छु। अहिले पनि यो अर्जेन्ट काम भएको भएर काम गर्दै कुरा गरिरहेको छु। प्लस ट्रेनिङहरू पनि राम्रै भइरहेछ, ट्रेनिङ सेन्टर पनि चलाइरहेको छु।
तपाईँ अलि लामो समयसम्म सङ्घर्ष गरेर आएको एकजना सफल महिला पनि हुनुहुन्छ, हामीले त्यसरी बुझ्छौँ, त्यसरी सुन्छौँ। यो सफलता हासिल गर्नका निम्ति के के गर्नुपर्ने रहेछ?
अब सफल त कहाँसम्म भयो कि भएन त थाहा भएन, तर आत्मसन्तुष्टि चाहिँ मैले यो समयसम्म पाएँ। अब त्यो बेला चाहिँ अलिकति सङ्घर्ष भन्नु पनि म समाजसँग लड्नु पऱ्यो, आफन्तसँग, किनकि अब यो पेसालाई चाहिँ त्यति राम्रो मानिँदैन थियो नि त त्यति बेला। तर त्यति बेला गरेको सङ्घर्षले अहिले चाहिँ जे होस् म चाहिँ आत्मसन्तुष्टि कमाइरहेको छु।
अहिले जुन किसिमको तपाईँले जुन कर्म गरिरहनु भएको छ, यसमा आफू मात्रै नभएर आफू जस्ता थुप्रै उद्यमीहरू पनि बनाइरहनु भएको छ।
हजुर।
अहिलेसम्म तपाईँको दौरानमा कति जति उद्यमीहरू यसमा तपाईँले संलग्न गराएर उत्पादन गर्नुभयो, त्यसको तथ्याङ्क तपाईँ त्यस्तो छ तपाईँसँग?
तथ्याङ्क त खासै भएन। अब एक वर्षमा चाहिँ लगभग 30-35 जना जति चाहिँ मसँग कोर्स कम्प्लिट गरेर जानुहुन्छ। अनि यसरी गइसकेको विद्यार्थीहरूमा धेरै जसो म्याक्सिममले चाहिँ पसल खोल्नु भएको छ। अब तर अहिले चाहिँ अनलाइनको जमाना पनि भएको भएर कतिजनाले घरबाटै पनि सुरु गरिराख्नु भएको छ। अब सुरुमा चाहिँ मेरो ट्रेनिङ सेन्टर होइन, मैले बुटिकै खोले हो। तर पछि चाहिँ अब भनौँ न विभिन्न आरोह अवरोहका समस्याहरू झेल्दै गर्दाखेरि पछि चाहिँ म ट्रेनिङ सेन्टरमा कन्भर्ट भएको। सुरुमा पनि अब अलिअलि यसरी एकाडेमिक नभइकन काम आफूले जानेको काम सिकाउने, जे जानेको छ त्यो मात्रै सिकाउँदै आइराखेँ। त्यसले गर्दा रेकर्ड चाहिँ छैन। अब त्यति बेला पनि भनौँ न सिरियल बाई यो पछि यो, यो पछि यो सिकाउँछु नभनिकन अब जे जे आउँछ पसलमा त्यसरी सिकाउँदै पनि गइयो। त्यसरी सिकेकाले पनि गरिराख्नु भएको छ। त्यसरी डकुमेन्ट चाहिँ गरेको छैन। अब बिस्तारै
यो फिजिकल्ली मात्रै सिकाउने हो या अनलाइन पनि हो हाम्रो यो सिकाइ?
अहिले चाहिँ म फिजिकली मात्रै सिकाइरहेको छु।
ए, त्यस्तो माग हुन्छ होला नि, होइन?
माग चाहिँ छ, माग छ।
त्यही त।
अब त्यो अनुसार चाहिँ मैले कोसिस पनि गरिरहेको छु, ट्राई गरिरहेको छु। अब आगामी दिनहरूमा योजना चाहिँ छ मेरो।
जस्तै यो सिक्नुपर्छ, सिकाउनुपर्छ भन्ने मनमा कसरी आयो त तपाईँलाई? यो खास गरेर तपाईँ यही फिल्डको विद्यार्थी त होइन होला।
होइन, मलाई बच्चै बेलादेखि चाहिँ यो दिदीबहिनीहरूको जुन जति पनि समाजमा एक्टिभिटीहरू हुन्छ अथवा उहाँहरूको स्थान घरमा, परिवारमा, समाजमा जे पनि हुन्छ, त्यही कुराले गर्दा चाहिँ मेरो मनमा एउटा कुरा खट्किरहेको हुन्थ्यो। त्यति बेलादेखि नै म केही न केही चाहिँ गर्छु होइन, म परिवारमा अब आफ्नो श्रीमानको भरमा मात्र अथवा आमा बुवाले दिएको पैसा मात्र चाहिँ बस्दैन भन्ने चाहिँ भइरहेको हुन्थ्यो। त्यही तरिकाले सोच्दै गर्दा मेरो पढाइ पनि अलिकति राम्रो भयो। अनि होइन केही न केही चाहिँ गर्नुपर्छ भन्दा अब यो इन्ट्रेस्ट पनि भयो अलिकति, भनौँ न परिवेशले नै यतातिर ढल्कायो मलाई। त्यही भएर आफै आफ्नो खुट्टामा उभिनुपर्छ भन्दाखेरि चाहिँ अब जुन सोचेको थिएँ त्योभन्दा चाहिँ फरक पेसामा चाहिँ म लागेँ। त्यो पेसाले चाहिँ अलिकति भनौँ न आत्मनिर्भरतिर चाहिँ अगाडि बढायो।
तपाईँको सानोमा इच्छा त पढ्दाखेरि तपाईँ साइन्स ब्याकग्राउन्डको हुनुभयो होइन?
हजुर।
के थियो तपाईँको म यो बन्छु भन्ने इच्छा के थियो तपाईँको त्यति बेलाको एउटा चाहना के थियो?
त्यति बेला चाहिँ अब सुरुमा त आफ्नो मम्मी चाहिँ अलिकति धेरै बिरामी भएको भएर म चाहिँ अब राम्रै डक्टरलाई देखाउँछु भन्ने चाहिँ भइरहेको हुन्थ्यो, सन्चो भइदियो हुन्थ्यो जस्तो लाग्छ नि त। अनि कति धेरै ठाउँमा देखाउँदा पनि सन्चो नभइसके पछाडि चाहिँ म आफै डक्टर बनेर आफ्नो मम्मीलाई उपचार गर्छु भन्ने पनि सोचे हो। तर पढ्दै गर्दा त धेरै गाह्रो हुन्छ नि त। तर बुझ्दै गर्दा चाहिँ होइन यो फिल्डमा पनि जान सकिँदो रहेछ भने पछाडि पैसाको हिसाबले पनि अथवा प्रतिष्ठाको हिसाबले पनि अलि राम्रै हुन सकिन्छ भने चाहिँ यो कोर्स पनि राम्रो हुँदो रहेछ नि त भनेर मलाई चाहिँ कि त सर्जिकल डक्टर कि भने पाइलट कोर्स चाहिँ गर्ने मन थियो। अनि पछि यसो विचार गरेँ, मेरो फिल्ड चाहिँ यतातिर ढल्किसकेको थिएँ होइन, जता जता जे जे सोचे पनि फेसन डिजाइनिङको चाहिँ अब यो ठाउँ ठाउँमा घुमिन्छ, यसमा चाहिँ कलेक्सनमा चाहिँ मैले आफ्नो क्रिएटिभिटी चाहिँ देखाउँछु भन्ने सोचेर चाहिँ मैले पाइलट कोर्स गर्छु भनेर चाहिँ सबै सोचिसकेको थिएँ। तर त्यति बेला चाहिँ भनौँ न अब उमेर पनि भइसकेको थियो, हाम्रो पालामा चाहिँ 16-17 वर्षमा बिहा भइसकेको हुन्थ्यो, म चाहिँ 19 वर्षको थिएँ त्यति बेलामा। मन परेकै मान्छे भेटिए। अब सानोदेखि जुन कल्पना गरिन्छ नि त मेरो हुनेवाला चाहिँ यस्तो भइदियो हुन्थ्यो, त्यस्तो भइदियो हुन्थ्यो भन्ने भयो। त्यस्तै खालको ह्याबिट चाहिँ पाइसके पछाडि चाहिँ मैले अब आफ्नो सपनाहरू पनि चेन्ज गरेर बिहा गरेर चाहिँ बसेँ। अनि पछि चाहिँ म यतातिर आएँ।
ए भन्ने मतलब तपाईँले चाहना गरेको मान्छे तपाईँले प्राप्त गर्नुभयो, के थियो त्यस्तो चाहना, तपाईँको इच्छा के थियो, कस्तो मान्छे भइदियोस् भन्ने तपाईँको थियो र त्यस्तो मान्छे प्राप्ति भयो तपाईँलाई?
जे होस् आफूलाई सपोर्ट गर्ने, जाँड रक्सी नखाने। त्यति बेलाको समाजमा धेरै जसो चाहिँ जाँड रक्सी खाएरै आफ्नो श्रीमतीहरूलाई कुट्ने सताउने गर्नुहुन्छ नि त। पछि त राम्रै हुन्छ, अब जे जे गरे पनि जाँड रक्सी खाइसके पछाडि नै अलिकति तहल्का मचाउने खालको हुन्थ्यो, त्यस्तो चाहिँ नभइदियो हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो। अब होइन उहाँसँग बिहा गरेर यतातिर जान नपाउने चाहिँ यो फिल्डमा आउन नपाउने चाहिँ होइन, तर पैसाले गर्दा चाहिँ अलिकति नपुग्ने भएको भएर मेडिकल फिल्डमा चाहिँ उहाँलाई अलिकति मन परेन। अब ड्युटीहरू नाइट ड्युटी डे ड्युटी सबै हुन्छ, पछि चाहिँ गाह्रो हुन्छ हाम्रो परिवारमा भन्नुभयो। अनि मन परेकै सब्जेक्टहरूको लागि अलिकति बाधा भइसकेपछि ठिकै छ नि त, यता त छोडिसक्यो, अब मेडिकल फिल्ड नगरे अरू पनि होला भन्ने सोचेर चाहिँ अनि खास म चाहिँ यता बिएससी नै कन्टिन्यू गर्नु पर्ला यतातिर भन्ने सोचिरहेको थिएँ। अब फार्मेसीहरू चाहिँ गर्नलाई अलिकति मिलेन, फार्मेसी चाहिँ गर्छु भन्ने सोचेको थिएँ। पछि यो टाइम पासको लागि चाहिँ अब इन्ट्रेस्टको विषय पनि छ, टाइम पास पनि गरौँ भनेर खास फेसन डिजाइनमा जोइन भएको। अब यतैतिर नै ढल्किएँ म, अहिलेसम्म यसैमै छु।
अनि त्यो रहर लागेको मन लाग्ने मान्छेसँग बिहा गर्ने जुन किसिमको एक किसिमको चाहना भयो, त्यो अनुसारको बिहा पनि भयो, त्यो अनुसारको सपोर्ट कस्तो रह्यो उहाँको?
उहाँको सपोर्टले गर्दा नै म यहाँ छु यसरी, होइन भने त त्यति बेला सबैले होइन अरू गरे नै हुन्थ्यो नि भन्दै गर्दा चाहिँ अब ठिकै छ, तिम्रो इच्छा यसैमा छ भने गर नि त भनेर अब त्यति बेला पनि महँगै थियो भनौँ न पढाइहरू, उहाँले सपोर्ट गर्नुभयो हरेक कुराहरूमा, त्यसले गर्दा चाहिँ अब यसरी आफ्नो खुट्टामा उभिन चाहिँ पाएँ। सोचे जस्तै भयो। त्यही भएर चाहिँ अब सकेसम्म विवाह चाहिँ मन परेकै मान्छेसँग प्यारेन्ट्सहरूले पनि फोर्स नगर्दै हुन्थ्यो जस्तो लाग्छ। किनकि अब लाइफ भनेको कुरा होइन, लाइफमा बिहा भन्ने कुरा एकचोटि मात्रै गरिन्छ नि त। अनि बिहा चाहिँ आफ्नै मन परेकोलाई गर्न दियो हुन्थ्यो जस्तो लाग्छ कि प्यारेन्ट्सहरूले। अब कतिजनाहरू चाहिँ मन नपरेकोसँग बिहा गर्नुहुन्छ, अब आधी जीवनमा छुट्टिनुपर्छ, अनि कस्तो डामाडोल हुन्छ नि त परिवार होइन। अनि आफूले मन परेर बिहा गरेकोसँग डिस्कस हुँदैन भन्ने चाहिँ होइन, हुन्छ, तर पनि उहाँ चाहिँ मेरो चोइस है भनेर धेरै कुराहरू समझदारीमा चाहिँ गइने रहेछ।
तपाईँको यो विवाह जातीय बिहा थियो कि अन्तर जातीय बिहा थियो कि?
अन्तर्जातीय हो नि, अन्तर्जातीय हो।
तपाईँ मगर समुदायको, उहाँ तामाङ समुदायको।
उहाँ चाहिँ तामाङ। हजुर हजुर।
अनि तपाईँको यो यात्रा कस्तो रहिरह्यो त यो जीवनमा? बिहा गरिसकेपछि कति वर्षसम्म निरन्तर तपाईँहरू जानुभयो?
हामी चाहिँ जे सँगै 12 वर्षसम्म रह्यौँ।
सँगै 12 वर्ष सँगै रहनुभयो।
हजुर हजुर।
12 वर्षमा तपाईँको उपहार भनेको एउटा छोरा रह्यो।
बाबु छन्। हजुर।
ए, त्यसपछिको यात्रा के रह्यो त? जस्तो अब 12 वर्षपछिको यात्रा
कोभिड-19मा चाहिँ उहाँको डेथ भयो। त्यस पछाडि चाहिँ म एक्लै नै छु भनौँ न, बाबु चाहिँ सँगै छन्। तर हरेक कुराहरू चाहिँ परिस्थितिले धेरै कुराहरू सिकाउँदो रहेछ भन्ने चाहिँ मैले फिल गरेँ। अनि मलाई चाहिँ त्यो समय जति पनि बिताएँ 12 वर्ष एकदमै इनफै लाग्यो, मैले मजाले नै बिताएँ, एकदमै इन्जोय गरेँ होइन। धेरै कुराहरू उहाँले एकदमै गाइड गर्नुहुन्थ्यो, सपोर्टिभ हुनुहुन्थ्यो। अनि हो एक हिसाबले म चाहिँ दुःखी भएँ होइन, आफ्नो लाइफ पार्टनर गुमाएँ भनेर। तर उहाँले चाहिँ सोसियल रूपमा अनि त्यसपछि आर्थिक रूपमा मलाई यति धेरै बलियो गराउनु भयो कि त्यो कुरालाई चाहिँ म जितेर चाहिँ होइन उहाँ मात्रै हुनुहुन्न, तर मसँग धेरै कुराहरू छ, उहाँले सिकाएको कुराहरू छ, उहाँले दिनुभएको आफन्तहरू छ, उहाँले दिनुभएको समाज छ भनेर चाहिँ म अगाडि बढ्न सकेँ।
भन्दा अब उहाँसँगको जीवन एउटा कोभिड-19 को कारणले गर्दाखेरि सदाका लागि बिछोड भयो।
हजुर,
तर सम्झना त अब सधैँ रहिरहन्छ। तपाईँले भने जस्तै उहाँले दिनुभएको सिप, उहाँले दिनुभएको ज्ञान, उहाँले दिनुभएको संस्कार संस्कृति त्यो छोरामा पनि तपाईँको पाउनुहुन्छ होला पक्कै पनि।
रहन्छ। हजुर। अब छोरा त सानै छन्, अब कति कुराहरू चाहिँ हस्बेन्डै भए पनि उहाँले साथीको जस्तो तरिकाले चाहिँ मलाई सिकाउनुहुन्थ्यो होइन, यो ठाउँमा यस्तो गऱ्यो भने यस्तो हुन्छ, यस्तो गऱ्यो भने चाहिँ यस्तो हुन्छ, धेरै कुराहरू चाहिँ गाइड गर्नुहुन्थ्यो। अब अहिले पनि मैले इभन कतिपय कुराहरूमा चाहिँ अब कन्फ्युज भयो भने उहाँले सिकाउनु भएको कुराहरू चाहिँ म फलो गरेँ भने चाहिँ जे होस्, उहाँ चाहिँ रिलिजियसमा मान्छे हुनुहुन्थ्यो, अब उहाँले सिकाएको कुराहरू चाहिँ ममा छ, मैले कति सिकाउन सक्छु त्यो चाहिँ हेर्न बाँकी छ।
जस्तो अब यो अब हामीले जीवन धान्नको लागि त होइन, अब भौतिक रूपमा उहाँ नभए पनि उहाँको कुराले गर्दाखेरि हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ, यो काममा अगाडि बढिरहेका छौँ। सधैँभरि सम्झेर मात्रै पनि के गर्ने होइन, बिछोड भइसक्यो।
हजुर।
अब बिर्सिने बाटाहरू पनि त हुन्छन् होइन, तर सम्झिने बाटा र बिर्सिने बाटाको बिचमा एउटा आफूलाई कसरी उभ्याउन चाहनुहुन्छ तपाईँले?
सम्झिने पाटामा त उहाँले जहिले पनि मलाई सिकाउनुहुन्थ्यो होइन। अब भौतिक रूपमा त छँदैछ, तर अब आत्मीय रूपमा चाहिँ म जहिले पनि सँगै भए जस्तो लाग्छ। अनि कति कुराहरू सिकाउने कुराहरू यस्तै सिकाएर जानुभयो कि जहिले पनि म चाहिँ उहीँसँगै भए जस्तो फिल हुन्छ कि। अनि उहाँले दिनुभएको जति पनि सङ्गतहरू छ, साथीहरू हुनुहुन्छ, अनि उहाँले चाहिँ मलाई भेटिराख्नुहुन्छ, गाइड गरिराख्नुहुन्छ। अनि उहाँको साथीहरू होइन, अनि उहाँले दिनुभएको आफन्तहरू जति पनि हुनुहुन्छ उहाँहरूले माया होइन, त्यो उत्साह दिँदा देख्दा चाहिँ जे होस् उहाँ सँगसँगै वरिपरि हुनुहुन्छ जस्तो फिल चाहिँ हुन्छ। अब भौतिक रूपमा हुनुहुन्न तर पनि म सँगसँगै हुनुहुन्छ, हामी सँगसँगै छौँ जस्तो फिल चाहिँ हुन्छ।
अनि यो व्यवसायलाई अगाडि बढाइरहँदाखेरि, यो पेसालाई अगाडि लैरहँदाखेरि उहाँको साथ समर्थन तपाईँलाई लामो समयसम्म नरहे पनि जति रह्यो यसले उत्प्रेरणा त थप्यो, उत्साह त थप्यो, आत्मविश्वास थप्यो, तपाईँलाई उद्यमशील हुनलाई प्रेरणा गर्यो र सबैसँग एउटा सङ्घर्षको कथाबाट तपाईँ अगाडि आइरहनु भएको छ। त्यही भएर सफलताको एउटा उन्मुख हुनुहुन्छ, सफलता प्राप्तिको बाटोमा हुनुहुन्छ भनेर हामीले बाहिरबाट हेर्दाखेरि तपाईँलाई त्यस्तो देख्छौँ। खास सफल हुनको लागि के के कुरा चाहिँदो रहेछ?
अब सफल पनि के कुरामा भन्ने हुन्छ, मैले आफ्नो तरिकाले परिभाषित गर्दा चाहिँ आत्मसन्तुष्टि नै हो जस्तो लाग्छ। किनकि अब मैले श्रीमानसँग 12 वर्ष मात्रै बिताए पनि मेरो वैवाहिक जीवन सफल भयो भनेर मैले महसुस गरेँ नि त। किनकि त्यो त आत्मसन्तुष्टि नै हो नि त। मैले उहाँसँग यति रमाइलो पल बिताएँ, उहाँले अहिले म नमरुन्जेलसम्म एउटा शिक्षा दिएर जानुभएको छ, एउटा समाज राम्रो समाजमा राखेर जानुभएको छ भन्ने चाहिँ मैले मनन गर्छु नि त। मान्छेलाई कहिले पनि पुग्दैन, तर आत्मसन्तुष्टि चाहिँ हुन जान्नुपर्छ होइन। अनि हरेक कुरामा धन्यवादी चाहिँ हुनुपर्छ। अनि म चाहिँ जहिले पनि श्रीमानप्रति धन्यवादी हुन्छु, किनकि उहाँले हरेक पलमा चाहिँ मलाई सपोर्ट गर्नुभयो। अनि मृत्युकै कुरामा पनि भनौँ न, अब धेरैजना दुःखी हुनुहुन्छ होइन, दुःखी हुने कारण पनि हुन्छ, तर उहाँले मलाई चाहिँ एउटा यस्तो राम्रो बुक ल्याइदिनु भएको थियो। अनि बिचमा चाहिँ उहाँको डेथ भएको 3-4 दिनसम्म म एकदमै अनकन्सियस भएँ, कसैसँग बोल्न मन नलाग्ने, एउटा बाबु नजिक आउँदा पनि एकदमै पिट्न मन लाग्ने, झर्किन मन लाग्ने, एकदमै एकान्त फिल भएको जस्तो भयो नि त, एकान्तमा बस्नु जस्तो। अनि पछि ठ्याक्क मैले सम्झिहालेँ उहाँको कुरालाई होइन, जति बेला नकारात्मक कुराहरू आउँछ यस्तो यस्तो गर्नुपर्छ भनेर भनेको कुराहरू। अनि हामीले सँगै पढ्ने भनेर एउटा बुक ल्याएको थियौँ, त्यो बुक चाहिँ अनि मैले ठ्याक्क खोलेँ कि सम्झेँ। अनि त्यो बुकमा चाहिँ यस्तो यस्तो कुरा लेखेको थियो, जस्तै हामी चाहिँ आमाको गर्भदेखि पृथ्वीमा आउँछौँ होइन, अब त्यो त अब त्यो जीवनको मृत्यु होइन नि त, भन्नाले भन्न खोजेको त त्यो जीवनको अन्त्य चाहिँ होइन, किनकि पेटबाट पृथ्वीमा सरेको मात्रै हो। अनि हामी पृथ्वीदेखि पनि यहाँदेखि मर्छौँ, तर हाम्रो चाहिँ अन्त्य चाहिँ होइन, यहाँदेखि स्वर्गमा सरेको भन्ने कुरा चाहिँ त्यो बुकमा थियो। अनि त्यसले गर्दा नै उहाँप्रति एकदमै धन्यवादी भएँ। अनि त्यो बुक चाहिँ 40 दिनसम्म कन्टिन्यू गर्नुपर्ने थियो। अनि त्यसले पनि मलाई एकदमै उत्साह दियो। अनि उहाँले दिनुभएको जति पनि शिक्षाहरू छ, उहाँले कलेक्ट गरिदिनु भएको जति पनि बुकहरू छ, अनि उहाँले दिनुभएको जति पनि सङ्गतहरू छ, त्यसले गर्दा चाहिँ म एकदमै उहाँ सँगसँगै म सँगसँगै हुनुहुन्छ जस्तो लाग्छ। त्यही भएर हरेक कुरामा धन्यवादी चाहिँ हुनुपर्छ। कुनै कुराहरू हुन्छ नेगेटिभ होला, तर पनि पोजिटिभ वेले चाहिँ सोच्यो भने आफूलाई चाहिँ भनौँ न जीवनमा सफलता प्राप्त गरे जस्तो अथवा सफल हो जस्तो लाग्छ। अहिलेसम्म चाहिँ म जे होस् आफ्नो खुट्टामा उभिएको छु, आफ्नो बच्चालाई मजाले जस्तो भने त्यस्तै पढाउन सक्छु, घर बनाएँ होइन, अब गाडी चढेर हिँडेको छु, महँगो मोबाइल बोकेकै छु। भन्न खोजेको त्यही त हो नि, समाजमा जे चलिरहेछ अब त्यो चाहिँ प्राप्ति गर्न सक्यो भने चाहिँ अब त्यसलाई सफलता मानिन्छ। अब म आत्मिक रूपमा पनि र भौतिक रूपमा पनि भनौँ न आत्मसन्तुष्टि छु, यो चाहिँ सफलता हो जस्तो लाग्छ। अहिले आएर चाहिँ म एकदम सफलतामै छु जस्तो फिल चाहिँ हुन्छ।
जस्तो अहिले यो ट्रेनिङ सेन्टर, बुटिक हाउस अथवा ट्रेनिङ सेन्टरमा कतिलाई रोजगार दिनुभएको छ तपाईँले?
अहिले मसँग काम गर्ने चाहिँ 4जना हुनुहुन्छ। प्लस चाहिँ अहिले हामी चाहिँ कतिजनाले चाहिँ कस्तो हुन्छ भने सुरुमै खोल्न सक्नुहुन्न, अनि उहाँहरूलाई सिकाएको पनि आवश्यकता पर्छ, अनि पर्याप्त प्र्याक्टिस पनि हुँदैन। त्यसले गर्दा चाहिँ भर्खरैदेखि मैले चाहिँ इन्टर्न पनि सुरु गरेको छु। हामी इन्टर्नसँग गरेर लगभग 10जना जति छौँ।
एकजना महिलाले यति गर्न सकिँदो रहेछ हैन, श्रीमान नहुँदाखेरि, भौतिक रूपमा नहुँदा नि उहाँको माया, प्रेम र स्नेहले यति अगाडि बढ्न सकिँदो रहेछ भन्ने कुरा त तपाईँबाट हामी थाहा पायौँ होइन। हामीले यो the real स्टोरीमा पनि तपाईँको सामर्थ्य, तपाईँको भावनात्मक कुरा र तपाईँले गरेका प्रगतिका कुराहरूलाई देश दुनियाँलाई देखाउन आएको खास गरेर मलाई त्यस्तो एकदम खुसी पनि लाग्यो।
धन्यवाद त्यसको लागि। हजुर।
मलाई समाजले हेर्ने दृष्टिकोण यस्तो छ, म कतै हेपिन्छु कि, म कतै दमित भएर बस्नुपर्ने हुन्छ कि भन्ने त्यस्तो कुरा कल्पना कहिले मनमा लिन परेछ तपाईँले?
नै, त्यस्तो चाहिँ कहिल्यै परेको छैन। म त झन् धेरैले माया गरेर झन् चाहिँ म एकदमै बलियो भए जस्तो फिल हुन्छ कि झन् कस्तो हुन्छ पहिला बरु अलिकति ख्याल नगरे जस्तो लाग्थ्यो, तर अहिले पनि केही पनि भन्नु केही कुराहरू गर्न आँट्यो भने झन् आफन्तहरू पनि एकदमै सपोर्ट गरे जस्तो लाग्छ। त्यो एक्लो फिल भयो जस्तो अथवा म एकल भएर चाहिँ उहाँले केही गर्नुभयो कि जस्तो चाहिँ केही पनि लाग्दैन। त्यही भएर म हरेक कुरामा चाहिँ धन्यवादी हुन्छु कि मैले चाहिँ राम्रो समाज पाएँ, राम्रो सङ्गत पाएँ, तपाईँहरू जस्तो हुनुहुन्छ होइन, हरेक कुरा उत्साह दिनुहुन्छ। अनि अहिले यसरी मेरो कामलाई पनि तपाईँहरूले श्रेय दिइराख्नु भएको छ। अनि त्यसपछि त म झन् झन् राम्रो मान्छेहरूसँग भेटेँ जस्तो, कनेक्ट भए जस्तो फिल चाहिँ भइरहेको छ मलाई।
राजधानीभन्दा बाहिर एकदम कम त्यस्तो सो हुन्छ कि, तर यो सो गरेको देखिरहँदाखेरि हामी पनि त्यहाँ गइरहेको देख्दाखेरि त्यस्तो गर्नपर्छ भनेर आँट काँडा आउँछ, त्यत्रो खर्च कहाँबाट धानिन्छ।
मैले आफ्नो सपनाको लागि चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ सोचेँ। त्यस पछाडि मैले बहिनीहरूसँग हल्का कुराहरू गरेँ, मलाई चाहिँ यस्तो यस्तो गर्ने मन छ, तपाईँहरूको सपोर्ट चाहियो भन्ने बेलामा अनि मेरो कुरालाई चाहिँ नाइ भन्नु सक्नु भएन कि। अनि मसँगै कुरा गरेर अनि पसल खोलेको बहिनीहरूलाई पनि भेटेँ, ल सपोर्ट गर्नु पऱ्यो भनेको, ल हुन्छ हामी 10-10 हजार उठाउँछौँ, तपाईँलाई कति चाहिन्छ, अनि पुगेन भने पनि फेरि हामी उठाउन तयार छौँ, तर गर्न चाहिँ गरौँ भन्नुभयो। अनि पहिलो सो गरिसके पछाडि त धेरै आइडिया पनि भयो, राम्रो पनि भयो, रिजल्ट पनि राम्रो आयो। त्यसले गर्दा चाहिँ अब आइडिया कलेक्ट गर्दै गर्दै जाँदाखेरि चाहिँ सिजन 6सम्म आएँ। अब धेरै राम्रो पनि भएको छ, यसरी चाहिँ गरे हो।
नाम पनि एकदम स्विट नाम राख्नुभएको छ, कसको नामबाट राख्नुभएको यो?
पहिलो चाहिँ आफ्नै नामबाट अथवा नामको पहिलो अक्षरसँग राख्ने चलन थियो, त्यसले गर्दा मेरो नाम पनि हिरा भयो। अनि हिराबाट हिबाट आउने चाहिँ के के नाम छ भनेर मेरो बच्चाको नाम पनि त्यही राख्छु भन्ने हिसाबले हिमांशु चाहिँ मलाई अलिकति मन पर्यो। अब हिरा सँगसँगै जोडेको भएर अगाडि हिरा आयो, पछि डिक्सनेरीमा सर्च गरेको हिमांशुको पनि राम्रो परिभाषा रहेछ। हिमांशु भनेको चन्द्रमाको एउटा टुक्रा हिउँको सफा भाग जस्तो रहेछ। अनि त्यसले ए राम्रो लाग्यो, ठिकै छ नि त हिरा पनि हिमांशु पनि, अब पछि जुन बच्चा भयो भने हिमांशु चाहिँ नाम राखौँला भनेर चाहिँ गरे हो, त्यसरी गरेको।
अनि यो कति वर्ष भयो हाम्रो यो सुरुवातदेखि तपाईँले सञ्चालन गर्नुभएको?
अहिले 17 वर्ष भयो कि, हजुर 17 कि 16 छ, 2009देखि सुरु गरेँ, 16 वर्ष भयो।
ए, 17 वर्ष भयो। ए, सरको अब के अरे कोरोनाको कारणले त्यस्तो भयो। त्यो कोरोनामा एकदमै सामान्य तरिकाको उहाँको डेथ भयो या एकदम सिरियस मोडमा जानुभयो?
हजुर।
त्यो त एकदमै दुःखदायी समय थियो।
हामीले पनि बेहोरेर आयौँ होइन।
हजुर।
कस्तो थियो उहाँको यो खास गरेर?
मसँग मैले देख्दा चाहिँ हामी सामान्य नै हौँ, उहाँ र हामी चाहिँ सँगसँगै बिरामी भएको, सँगसँगै खोकी लाग्यो हो। खोकी लाग्यो भन्दा नि अब हल्का उहाँलाई सुरुमा ढाड दुख्यो अनि खोकी लाग्यो, मलाई पनि सँगसँगै खोकी चाहिँ थियो। अनि पछि उहाँलाई अलिकति बढी खोकी लागिसके पछाडि चाहिँ अब मेरो कामहरू यस्तै बिजी हुन्छ नि त, मैले अलिकति धेरै केयर गर्न पाउँदैन। हस्पिटलमा चाहिँ बरु नर्सहरूले पनि अलिकति केयर गर्नुहुन्छ, औषधिहरू होला भनेर खास मैले राम्रै मान्छे पठाएको, मेरो बहिनी ज्वाइँलाई बोलाएर आफै चढेर जानुभयो हो। पछि चाहिँ तपाईँको बिरामीले रेस्पोन्स छैन, अब तपाईँले आफ्नो विचार गर्नु भन्यो। अनि अब त्यति राम्रो हस्पिटलमा महँगोमा रेस्पोन्स नदिए पछाडि चाहिँ अब अरू ठाउँमा त के होला, बरु जे गर्छु म घरमै गर्छु भनेर चाहिँ मैले घरमा मगाएको। अब त्यति बेलै के भयो त्यो अब थाहा भएन, तर घरमा आइसकेपछि चाहिँ बाटोमा चाहिँ डेथ भयो थियो भन्ने चाहिँ कुरा सुनाउनु भएको थियो। मलाई त त्यो एक रत्ती पनि सोचेको थिएन। म चाहिँ घरमा आइसकेपछि भेन्टिलेटरमा राखेर भनौँ न अक्सिजनहरू लिएर, अनि मेरो साथी नर्स हुनुहुन्थ्यो, अब हामी सँगै पढेको भएर मेरो साथी चाहिँ स्टाफ नर्समा सरकारीमा नाम निकाल्नु भएको थियो, उसलाई इन्जेक्सन दिने तरिकाहरू सबै थाहा हुन्छ भनेर बोलायो सबै। अनि आउने बित्तिकै पनि भने ल के के छ सबै उहाँलाई सम्झाइदिने, मलाई थाहा हुँदैन भनेको, तपाईँसँग छुट्टै कुरा गर्नु छ भनेर भन्यो। के कुरा रहेछ भनेको त नानी यस्तो यस्तो छ हुनुहुन्न भनेर भन्यो।
भनेपछि उहाँ फर्काएर भेन्टिलेटरबाट निकालेर ल्याइसकेपछि बाटामा उहाँको एक्सपायर भयो भन्ने कुरा थाहा भयो तपाईँलाई।
हजुर हजुर।
अहिले तपाईँको स्वास्थ्य कस्तो छ त त्यस्तो?
म हेल्दी चाहिँ सानैदेखि हेल्दी हो, अहिलेसम्म हेल्दी नै छु। प्लस अहिले चाहिँ अब अलिकति एज हुँदै गइसकेपछि म आफूलाई मेन्टेन गर्न पनि अब हप्तामा एक दिन चाहिँ फास्टिङ बस्छु। अनि हेल्दी खानेकुराहरू प्रोटिन अलिक बेस भएको अनि ड्राई फ्रुटहरू पनि लिने गरेको छु। प्लस घरमै उब्जेको खानेकुराहरू चाहिँ अलिक बढी लिन्छु, बाहिरको त खाइन्छ खाना चाहिँ, तर किनेर चाहिँ म त्यति प्रायः खाँदिनँ।
तपाईँलाई खास गरेर यो जुन अहिले गरिरहनु भएको उद्यमभन्दा अरू कुनै त्यस्तो रहर लाग्ने, जस्तो किताब पढ्ने अथवा फिल्म हेर्ने अथवा डान्स गर्ने अथवा सिङ्गिङ गर्ने, त्यस्ता रहरहरू छन् तपाईँका?
हजुर। मलाई बुक कलेक्ट गर्न चाहिँ एकदमै मनपर्छ। अनि मन परेको टपिकहरू पनि पढिरहेको हुन्छु मैले। त्यस्तो रेगुलर त छैन, तर थोरै थोरै चाहिँ म पढिरहेको हुन्छु। अनि मलाई लभ स्टोरी फिल्महरू चाहिँ एकदमै मनपर्छ। अनि गानाहरू पनि म प्रायः हेरिरहेको हुन्छु, किनकि अब ड्रेसहरू कस्तो लगाइरहेको छ, कस्तो सुहाउँदो रहेछ भन्ने पनि हुन्छ। अनि लभ स्टोरी सङहरू चाहिँ एकदमै मनपर्छ। अनि डान्स चाहिँ अरूले गरेको एकदमै हेर्न मनपर्छ। मलाई डान्स गर्न चाहिँ त्यति साह्रो आउँदैन, तर अलिअलि चाहिँ हल्लिन्छु।
यो कार्यक्रममा त्यो सिकिरहने बहिनीहरूले तपाईँहरूलाई यो जीवनमा थप केही प्रेरणा दिन्छन्?
अनि घुम्न पनि मनपर्छ जे होस्।
उनीहरूसँग बसिरहँदा, तालिममा सिकाइरहँदाखेरि उनीहरूबाट पनि तपाईँलाई केही हौसला उत्साह मिल्छ?
मिल्छ नि कति कुराहरू चाहिँ होइन, मैले चाहिँ भनौँ न बिचबिचमा चाहिँ गल्ती गरेँ कि जस्तो नि फिल हुन्थ्यो, तर उहाँहरूको जीवनमा चाहिँ पहिलोको जीवन जस्तो थियो, अनि यो सिकिसके पछाडि उहाँहरूको जीवन अलिकति उकासिएको देख्दाखेरि होइन, अनि आर्थिक स्थिति बलियो भइसकेपछि उहाँको सबै चेन्ज हुन्छ नि त, त्यो देख्दा चाहिँ मैले चाहिँ राम्रै काम गरिरहेको छु, होइन मैले चाहिँ यो अझै गरिराख्नुपर्छ भन्ने उत्साह पनि हुन्छ। अनि कति कुराहरू त अब सिकिन्छ अनि उत्साह पनि भइन्छ, त्यो शब्दले बयान गर्न चाहिँ सकिँदैन।
नयाँ आउने पुस्तालाई के भन्न चाहनुहुन्छ तपाईँले? यो पेसामा आउनुहोस् भनेर तपाईँले दिने सन्देश के हो?
मैले यही पेसामा आउनुहोस् त भन्दैन, किनकि सबैको रुचि फरक फरक हुन्छ। तपाईँ जेमा रुचि छ, जे गर्न सक्नुहुन्छ त्यसैलाई चाहिँ कन्टिन्युटी दिनु भन्छु मैले। किनकि अब मैले पनि कति लामो समय काम गरेँ, भनौँ न अब कोभिड सकेको अब 5-6 वर्ष त भयो नि, 5-6 वर्ष अगाडिसम्म चाहिँ म जे होस् ऋणमै थिएँ कि, अब गर्न खोजिरहेको थिएँ, ऋणमै थिएँ। तर निरन्तरताको बावजुद चाहिँ मलाई जुन बेला समस्या पऱ्यो त्यसदेखि बल्ल उठ्या हो नि त म। अनि बल्ल पो अहिले मैले आफूले चाहे जस्तो कमाउन सकिरहेको छु होइन, आत्मसन्तुष्टि गेन गरिरहेको छु। भनेपछि हरेक कुरामा त भनौँ न त्यो हुन्छ कि राम्रो नराम्रो पछि हुन्छ नि, अब असफलता हुन्छ नि, सिकिन्छ नि त। हामी सुरुमा मम्मी बाबाभन्दा पनि कतिचोटि जिब्रो लडबडिया बल्ल सिकेको हो नि त। त्यही भएर उठ्नु चाहिँ यस्तो कुरा हो, जुन ठाउँमा लोट्यो त्यही ठाउँबाट उठ्यो भने चाहिँ मजाले दौडिन सकिन्छ कि। अब अरूले हात उठाएर तानेर त त्यो फेरि अर्कोचोटि लडे नै हाल्छ। त्यसले गर्दा जे पनि काम मन पराउनुहुन्छ त्यसमा चाहिँ कन्टिन्युटी दिनुपर्छ जस्तो लाग्छ। अब त्यो काम पर्फेक्ट नहोला होइन, अब क भन्दा एडभान्स आउँछ, एडभान्स पढाउनुहोस्, तर क नजाने पनि छ नि त, त्यही क पढाएर पनि बस्न सकिन्छ। आफ्नो कामलाई चाहिँ सानो मान्नु हुँदैन। भात पकाउने काम पनि हामीले नर्मल मानिन्छ, तर होटल हेरौँ त होइन, मिठो पकाउने एउटा टेस्टले गर्दा कति चलिरहेको हुन्छ। भनेपछि आफूले जे जानेछ त्यसलाई व्यावसायिक रूपमा निरन्तर रूपमा अगाडि बढायो भने चाहिँ गर्न सकिन्छ। त्यसले गर्दा यहीँ पेसामा आउनुपर्छ भन्ने छैन। मैले चाहिँ अब फेसन डिजाइनिङमै आउनु चाहिँ भन्दैन। तपाईँलाई अब पार्लरको काम आउला, सिँगार पटारको काम आउला, त्यतै गर्दा नि हुन्छ। तपाईँको बच्चा हेर्ने रहर होला, बच्चा हेर्दै गरेर त्यसमा नयाँ नयाँ आइडिया थप्नुहोस् होइन। जे गर्दा पनि आफ्नो इच्छाको कामहरू गर्नुहोस् र निरन्तरता दिनुहोस् चाहिँ भन्न चाहन्छु।
अनि अब जाँदा जाँदै तपाईँहरू जस्ता युवाहरू अहिले देशमा छैनन्, के भन्नुहुन्छ परदेश जाने साथीहरूलाई?
परदेश चाहिँ अब सबैको रहर होला होइन, अब कतिजनाको सपना पनि त्यही नै हुन्छ, तर जानुपर्छ, जानु हुँदैन चाहिँ म भन्दिनँ। तर घुम्न जानुहोस् न, उहाँहरूसँग केही सिकेर फेरि फर्किने गरी जानुहोस्। त्यो हेर्दै गर्दा नेपाल चाहिँ यति राम्रो छ, सबै कुराहरू मिलेको मौसमले गर्दा, यसले गर्दा होइन, यस्तो राम्रो लाग्छ, किन छोडेर जानुहुन्छ जस्तो लाग्छ। अनि सोचिरहेको हुन्छु अनि विदेशमा चाहिँ के छ होला भनेर। अनि स्ट्याटस पनि राख्नुहुन्छ कतिजनाले, यतिको दुःख त मैले नेपालमा गरेँ भने सुनै फल्छ होला पनि भन्नुहुन्छ होइन। अब यहाँ त जे हामी गफ गरी गरी नै कमाइरहेको जस्तो लाग्छ कि। मैले पनि त्यस्तो खासै के दुःख गरे जस्तो चाहिँ लाग्दैन। मैले एउटा निरन्तरता, कामलाई निरन्तरता दिएँ र आफूले जे जानेछु त्यो सिकाएको मात्रै हो नि त। यति गर्दा त मैले आफ्नो परिवारलाई हेरेर होइन, आफ्नो रहरहरू पुरा गरिरहेको छु भने तपाईँले अलिकति बढी मिहिनेत गर्नुभयो भने त यहाँ त सुन फलाउन सक्नुहुन्छ नि। गाह्रो कुरा नेपालमा पैसा कमाउन यति सजिलो छ नि, मलाई केही त्यो उसै जस्तो लाग्दैन कि। त्यही भएर बाहिर जानुहुन्छ उहाँहरूलाई चाहिँ सकेसम्म आफ्नै देशमा केही गर्नुभयो भने चाहिँ त्यति दुःख गर्नु पर्दैन जस्तो लाग्छ।
हामीलाई हेर्ने आम दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँले?
आम दर्शकहरूलाई के भन्छु भन्दा आफूले जानेको काम, कुनै पनि कामहरू चाहिँ सानो हुँदैन। जे पनि काम हामीले गर्छौँ त्यसलाई चाहिँ व्यावसायिक रूपमा लग्यो भने आफ्नो समाजलाई, आफ्नो परिवारको लागि चाहिँ एउटा उदाहरण बन्न सकिन्छ होइन। उहाँहरूको लागि पनि सहयोगी हातहरू फैलाउन सकिन्छ। आफूलाई मात्रै पुग्ने होइन, आफूले खाएर पनि अरूलाई पनि पुऱ्याउन सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसले गर्दा आफूले जे पनि काम गरेको छ आफ्नो लागि मात्रै नगरौँ, आफ्नो परिवारको लागि पनि मात्रै नगरौँ, कमसेकम आफ्नो छिमेकीलाई पनि हेल्प हुने खालको तरिकाले निरन्तरता दिएर चाहिँ काम गरौँ। अनि जे पनि काम जान्नु भएको छ त्यसलाई चाहिँ व्यावसायिक रूपमा लैजाने प्रयास गरौँ र समाजलाई, देशलाई केही योगदान दिने चाहिँ प्रयास गरौँ भन्न चाहन्छु।
हिराजीको रियल स्टोरी तपाईँहरूले हेर्नुभयो, उहाँको सङ्घर्षको कथा, उहाँको सफलताको कथा, उहाँको आत्मविश्वास र उहाँले उद्यमशीलतातिर अरूलाई पनि प्रेरित गरिरहेको कुरा पनि सुन्नुभयो। तपाईँलाई कस्तो लाग्यो? आगामी अङ्कमा हामीले नयाँ पात्र तपाईँहरूको बिचमा प्रस्तुत गर्ने बाचाका साथ तपाईँहरूलाई यतिन्जेल हेरिदिनु भएकोमा हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दछौँ।